तिमीलाई थाहा छ सिन्धुलीमै तिमी मेरी प्रिय, तिमीलाई थाहा छ सिन्धुलीमै तिमी मेरी प्रिय, प्रजापतिलाई मन पराउने राष्ट्रिय सभागृह।
हो।
त्यही भएर आज तिमी भइछौ टाढा टाढा, बिर्स्यौ तिमीले हाम्रो माया सिन्धुलीको गाडा। आज तिमी कसिएर उतै उतै जान्छौ, यसको मतलब मेरो भन्दा बढी पेन्सन खान्छौ, मैले भन्दा धेरै खानुहुन्छ दाइले पेन्सन, तर यति बुझेन नि हुन्छ धेरै टेन्सन।
प्रजापतिका पालामा त कति थिए थिए,
ए वाह वाह
प्रजापतिको पालामा त कति थिए थिए कृष्ण भाइ, साँच्चै यिनले मन दिन्छन् भने रामाराममै गरिदिउँला बिहे।
वाह।
साँच्चै भने मेरो पनि यो भाग्यमा लक छ। ताली बज्छ। साँच्चै भने मेरो पनि यो भाग्यमा लक छ। हामी तिनटा देखेपछि हामी पनि अरूदेखि कुन चाहिँ ठाउँमा टक्छ?
टप छ।
हामी कहिले गएर छौँ त तिनजना छैन नि। साँच्चै भने यो भाग्यमा मेरो पनि लक छ। तिनजना भएपछि न कतै डक्छ। कृष्ण पनि छन्, यता प्रजापति पनि छन्। ठुलो बेबी तिमी अलि बिस्तारी बोल, धड्कन बढ्न सक्छ।
मैले बुझिन कविता हो कि भनिन् यिनले गद्य, तिमीलाई मन पर्छ कान्छी भन यी दुई मध्ये, जसलाई मन पराउँछ उसैसँग जाउली, मसँग जाने भए काठमाडौँ फर्कौली, नत्र काशीमै घर खाउली।
मध्ये खाउले
तिमीलाई कुन चाहिँ मन परेको छ, तिमीलाई कुन चाहिँ मन परेको छ, कान्छो हो कि जेठो, तिमीले रोज राष्ट्रिय सभागृहमा पाउँछौ एउटा केटो।
केटो। वाह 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 वाह
न्यु मात्रै खोज्छन् कृष्ण भेटे बेला जहिले, न्यु मात्रै खोज्छन् कृष्ण भेटे बेला जहिले, माया गर्दिन भनेर त भने थिइनँ नि कहिले। न्यु मात्रै खोज्छन् कृष्ण भेटे बेला जहिले, माया गर्दिन भनेर त भने थिइनँ कहिले।
वाह वाह
म पनि एउटा खत्रै खालको छोरी मान्छे हो नि, होइन? म पनि एउटा खत्रै खालको छोरी मान्छे हुँ। पोखरामा यिनलाई भेट्छु, काठमाडौँमा तिमीलाई भेट्छु मैले।
वाह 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 वाह।
मिल्नुपर्छ क्या, मिल्नुपर्ने जमाना छ।
तिम्रो जोबन म सम्हाल्छु किन मान्छौ पिरा।
वाह वाह।
तिम्रो जोबन म सम्हाल्छु किन मान्छौ पिरा। दुईटा बुढा साइड लगाइदेऊ यतातिर हेर।
ल ल, तिमीलाई पनि भर्खर भर्खर तिमीलाई पनि माया गर्छु, दिन्न हेर रुन। तिमीलाई पनि माया गर्छु, दिन्न हेर रुन। मेरा कलाहरूका दिदीबहिनी सबैजना सुन, तिमीलाई पनि माया गर्छु, दिनै छैन रुन। मेरा कलाहरूका दिदीबहिनी सबैजनाले सुन। छात्र, म यता कुरो मिलाउँदैछु, मेरो प्यारा एकछिन कान थुन।
ए
भर्खर भर्खर उमेर रहेछ 16 अनि 17। बेबी भर्खर भर्खर उमेर रहेछ 16 अनि 17। तिमी अन्त नजाऊ प्यारा मलाई पारेर अलपत्र।
पत्र या।
भर्खर भर्खर उमेर रहेछ 16 अनि 17। तिमी अन्त नजाऊ बेबी मलाई छोडेर अलपत्र। साथी हो तयार हो बाजा बजाउन? ल मेरा साथी भाइ पनि तयार भए बाजा बजाउन। आज बिहे हुँदैछ रिता थिङ अनि छत्र।
पवित्र रम्तेल, पवित्र रम्तेल चुरोट दिन्छौ दिन्नौ तिमीले सलाई, पवित्र रम्तेल चुरोट दिन्छौ दिन्नौ तिमीले सलाई, भन्दिन भन्दा भन्नै पार्यौ। अन्नपूर्ण केबल कार चढेर सरङकोट जाँदा के के भन्थ्यौ मलाई?
ए यसको मतलब बुझे मैले, अब भाउजू हुन्छन्, कुरा यहाँ खोल्छन् भने ठ्याक्कै कान थुन्छन्। कतिलाई भाउजू भने, कतिलाई भाउजू भने लगाइसकेका छ चिन्ता, ढुक्क हुनुहोस् मेरो दाजु, यिनको भाग्य तिनटा तिनटीमा लेखेको रहेछ, जाऊ उतै जाऊ, अब मेरो पछि पछि तिमी दुईटी आऊ। त्यो पनि म भन्दिनँ है, त्यो पनि म भन्दिनँ है, सराप लाग्छ अहिले, बरु तिमीलाई पाएँ भने बुहारी बनाउँछु मैले। यिनले छोरो ताक्छु भन्थिन्, भाइ ताकै छन् अहिले, यिनले छोरो ताक्छिन् भन्थिन्, भाइ ताकै छन् अहिले, कहिले छोरो कहिले भाइ ताक्लाई के भन्ने हो मैले? जता पनि जहाँ पनि गइहाल्छिन्, जसलाई त्यसो उसैकी भइहाल्छिन्।
हेर हेर यी डल्ली कस्ती छन्, जता हेर उहीँ सलक्क पर्ने।
जोडी पनि